हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel। र आजको भिडियो तपाईँहरू थम्बनेल र टाइटलमा पनि हेर्नुभयो होला, तर पनि मैले चाहिँ हैन मैले गरेको गल्तीहरू तपाईँहरू नगर्नु भनेर मैले यो भिडियो बनाउन गइरहेको छु। खासमा तपाईँहरूको लागि, अब आउने जापान अब आउने साथीहरूको लागि। र यसमा खासमा म चाहिँ हैन सपिङ भिडियो मलाई धेरैजनाले भनेको थियो, त्यही जापान आउँदाखेरि के के ल्याउने हैन। अब खासै आइडिया त हुँदैन नि हामीले, अब के के ल्यायौँ, अब एयरपोर्टमा के के निकालो हैन, अनि के के ल्याउँदा चाहिँ बेटर हुन्थ्यो अझै साथीहरूसँग कुरा गर्दा। अब यो भिडियो चाहिँ खासमा केटी केटा दुइटैजनाको लागि हो। मैले अब केटी साथीसँग पनि कुरा गरेर यसो केटीहरूको लागि के चाहिँ बेटर हुन्छ त्यो पनि मैले नोट गरिरहेको छु हैन। अनि मैले चाहिँ यो छोटोमा आज हेर्नु न, यहाँ 7-Eleven print निकालेको थिएँ, 40 रुपियाँ पऱ्यो क्या, 40 येन पऱ्यो। खासमा मलाई चाहिँ पेपर प्रिन्ट निकाल्नु पर्ने थियो, म चाहिँ फोटोग्राफ प्रिन्ट निकालेँ। अनि मलाई नि थाहा थिएन त्यो कन्टेन्टहरू पनि बिस्तारै बिस्तारै मैले सिकेर तपाईँहरूको लागि इन्फर्मेटिभ भिडियोहरू बनाउने। यही तपाईँहरूले खालि साथ सपोर्ट गर्नु, यस्तै भिडियोहरू आइरहन्छ होइन इन फ्युचर पनि। अनि Nepal to Japan shopping guide before coming to Japan भनेर मैले यो टपिकलाई नाम दिएको छु, यो टपिकको नेम हो। अनि खासमा चाहिँ के के ल्याउने र के के नल्याउने अब हुन्छ नि त, त्यो कुराहरू खासै आइडिया नहुन सक्छ तपाईँहरूसँग। र मैले चाहिँ अब खासमा यहाँ चाहिँ समर र विन्टर होइन, गर्मीको लागि र जाडोको लागि के के लुगा ल्याउने फर्स्टमा चाहिँ यसकै कुरा गरौँ। र अझै अझै छ, आज चाहिँ 1 2 3 4 5 6 7 सातवटा टपिक रहेछ तपाईँहरूको लागि। मैले यहाँ जति कुरा लेखेको छु त्यति त तपाईँहरूलाई भन्छु, एकदमै मोस्ट इम्पोर्टेन्ट हो। छुटेको कुराहरू म यतिकै भन्छु क्या तपाईँहरूलाई। अनि फर्स्टमा चाहिँ मैले गएँ समर क्लोथतिर होइन। समरमा अब गर्मीको बेलामा अब तपाईँहरू जुन अहिले अप्रिल 2026मा आउनुहुन्छ, अहिले त अब गर्मीको टाइम आयो नि त, गर्मीमा के के ल्याउँदा बेटर हुन्छ इन फ्युचर। अब अक्टोबर, जुन जुलाई अक्टोबरको लागि पनि यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट। इन फ्युचरमा अब कोही आइरहेछ भने जापान स्टुडेन्ट भिजामा, अब वर्किङ भिजा होस्, वर्किङमा जस्तो गिन्कोको भिजा हुन्छ नि, त्योमा आउँदा नि यो भिडियो एकदमै मोस्ट इम्पोर्टेन्ट हुनेवाला छ। र समर क्लोथमा के के ल्याउने त मैले फर्स्टमा दिएको छु टी सर्ट। टी सर्ट हुन्छ नि, जस्तो एउटा हाफ खाले, एउटा हाफ खाले अनि एउटा फुल खाले टी सर्ट भनेको सर्ट होइन। अनि त्यो चाहिँ तपाईँहरू 5वटा 6वटामा अब 3वटा हाफ टी सर्ट लिन सक्नुहुन्छ अनि 3वटा चाहिँ फुल टी सर्ट लिन सक्नुहुन्छ होइन। किनभने अब गर्मीको टाइममा अब भित्र गन्जी लाएर टी सर्टहरू लाउँदा चाहिँ एकदमै राम्रो हुन्छ। अनि घामको बेला चाहिँ फुल टी सर्ट भयो भने चाहिँ हात कालो हुँदैन, अनि त्यो चाहिँ बेनिफिट भयो। अनि टी सर्ट भन्नाले अब त्यो भेस्टहरू पनि हुन्छ नि, भेस्ट हाफ भेस्ट कालर भएको र कालर भएको अनि यस्तै टाइपको भेस्ट हुन्छ नि, अनि यो फुल भेस्ट अनि यस्तो लिनु होला होइन। अनि सर्ट चाहिँ 3 पिस लिनु होला। सर्ट भनेको अब फुल सर्ट, यदि तपाईँहरूलाई हाफ सर्ट मनपर्छ भने त्यो पनि लिनु होला। र भेस्ट लिँदाखेरि चाहिँ फुल भेस्ट पनि लिनु होला, 3वटा 4वटा, अब जस्तो तपाईँहरूको मतलब यो चाहिँ खासमा यो सपिङ लिस्ट चाहिँ अन्डर 16,000 60,000को तलै हुनेछ। र त्यही भएर म एउटा एउटा कुरा डिटेल्समा भन्न गइरहेको छु। अनि जिन्स प्यान्ट चाहिँ यहाँ के हुन्छ भने पाउन त सस्तैमा पाइन्छ होइन, अब सेकेन्ड ह्यान्ड सपहरू हुन्छ, नयाँ नि हुन्छ, नयाँको अलि यहाँ कमाइ अनुसार त प्राइजहरू ठिकै लिइरहेको हुन्छ, 1500 2000 जति लिन्छ। अनि जुन तपाईँहरू सेकेन्ड ह्यान्ड सपमा लिनुहुन्छ नि त्यहाँ चाहिँ 500 रुपियाँ पर्छ। तर के हुन्छ भने सस्तो भए पनि साइजै मिल्दैन क्या। अब तपाईँको 31 लाग्छ 32, यहाँ चाहिँ अब मान्छेहरू खासमा ठुलो ठुलो मोटो मोटो होइन, मोटो पातलो मान्छे पनि मोटो पेन्टहरू लगाएको हुन्छ। अनि त्यही भएर यो 6वटा म जिन्स पेन्ट किन दिएँ भने अब कतिको चोइस होला होइन, बक्स पेन्ट लाउने अनि यो ब्यागी पेन्ट लाउने अनि यो के भन्छ एउटा फिट पेन्ट हुन्छ नि केटाहरूको, त्यस्तो टाइपको लाउने। अनि अझै चाहिँ 6वटा अब काम गर्नको लागि हुन्छ नि त, कुनै कुनै लिइहाल्ने ब्यागी टाइपमा भएको अलि स्टाइलिस पनि देखोस्। र खासमा 6वटा लिनुहुन्छ भने अब दुईवटा काममा युज गर्दा नि भयो होइन, किनभने यहाँ चाहिँ अब लुगाहरू अलि फोहोर त हुँदैन, बट अलि सरसफाइ राख्नुपर्छ होइन। अनि दुईवटा अब बक्स पेन्टहरू कतै कतै घुम्न जानुलाई यता त्यता खासमा छुट्टी त मिल्दैन, बिजी लाइफ भइन्छ यहाँ चाहिँ। अनि त्यही पनि अब 6वटा ल्याउनुहुन्छ आफ्नो साइजको भने एकदमै बेटर हुन्छ। अनि अझै चाहिँ अन्डरवेयर होइन, अन्डरवेयर चाहिँ त्यो बक्सर पेन्ट हुन्छ नि, मैले चाहिँ बक्सर पेन्ट मैले यहाँ आउँदाखेरि चाहिँ युज गरिरहेको छु, एकदमै राम्रो हुन्छ होइन, बेस्ट हुन्छ। त्योमा चाहिँ अब नेपालमा चाहिँ अर्को अर्को पनि हुन्छ, तर म चाहिँ बक्सर पेन्टको लागि अन्डर पेन्ट जुन हुन्छ नि बक्सर पेन्टको लागि चाहिँ सजेसन दिन्छु तपाईँहरूलाई। त्यो चाहिँ एकदमै 7-8 पिस जति भयो नि 6 पिस कम्तीमा पनि लिनुहोला। र त्यसै गरी चाहिँ सक्स छ होइन, सक्स चाहिँ सकेसम्म सस्तो नै हुन्छ अब नेपालमा। अनि दुईवटा चाहिँ अलि बाक्लो खालको मोटो सक्स लिनुहोला। अनि अझै चाहिँ 7-8 जोर हुन्छ नि हाफ सक्स लिनुहोला, किनभने यहाँ चाहिँ डेली अब सक्स त गनाउँछ, ए सरी है, सक्स त गनाउँछ नि त जुत्ता लगाएपछि प्राय अब काममा जाने बेलामा गएको जाने बेलामा त सक्सै युज गर्नु पर्यो होइन, त गनाउँछ। त्यही भएर 7-8 जोर लिँदा चाहिँ एकदमै राम्रो हुन्छ। अनि हाफ पेन्ट भनेको अब यो हुन्छ नि त के भन्छ जर्सी टाइपको हुन्छ नि, हाफ कटु हामी भन्छौँ चाहिँ हामी चाहिँ। अनि जिन्सको पनि हाफ हुन्छ नि त, अनि त्यस्तो चाहिँ 3 पिस 4 पिस लिँदा चाहिँ राम्रै हुन्छ। दुईवटा जस्तो जर्सीको हाफ पेन्ट लिइहाल्नु होइन, फुटबलहरू खेल्नुहुन्छ नि त्यस्तो टाइपको। अनि दुईवटा जिन्सको लिइहाल्नु एकदमै राम्रो हुन्छ। अनि आउटर ज्याकेट हुन्छ नि, म त समथिङ मैले अब नेपालबाट मैले चाहिँ 3वटा ल्याएको थिएँ क्या। अनि यहाँ चाहिँ अब गर्मीको बेला चाहिँ कुनै हाफ सर्ट या केही गन्जी सन्जी लाएर आउटर लाएर कहीँ जानलाई एकदमै राम्रो हुन्छ, हातहरू कालो हुँदैन। आउटर चाहिँ सकेसम्म दुईवटा तिनवटा अब आफ्नो बजेट अनुसार लिनु होला होइन। अनि त्यसै गरी चाहिँ मैले अझै के भन्छु भने त्यो यसमा चाहिँ गन्जी होइन, गन्जी अब स्यान्डो गन्जी कतिले युज गर्नुहुन्छ या अर्को अर्को खास एउटा भेस्टी टाइपको हुन्छ नि गन्जी, गन्जी पनि 6-7 पिस लिनु होला। यहाँ चाहिँ अलि गन्जीहरू हाफ प्यान्ट अन्डर प्यान्टहरू यहाँको बेग्लै हुन्छ छुट्टै होइन, त्यही भएर त्यहाँबाट लिएर आउँदा चाहिँ धेरै राम्रो हुन्छ, बेटर हुन्छ। अझै यो समरमा क्लोथमा के छुट्टै छ भने अझै चाहिँ मैले छुटेको कुराहरू लास्टमा एड गर्छु, किनभने मैले अहिले चाहिँ लेखेको कुराहरू धेरै नै लेखेको कुराहरू चाहिँ धेरै छ, मैले चाहिँ पहिला त्यो नै भने। र म यो जति भने नि अहिले समर क्लोथको, अब यसको पिक होइन फोटो चाहिँ कट गरेर म तपाईँहरूलाई त्यहाँ राखिदिनेछु, तपाईँहरू सजिलो हुन्छ भनेर। अनि विन्टर क्लोथ भनेको अब क्याप भन्नाले त्यो टोपी हुन्छ नि, हामी एउटा टोपी चाहिँ एउटा क्याप खाले हुन्छ होइन, क्याप खाले त्यो चाहिँ एक पिस लिँदा चाहिँ राम्रो हुन्छ। कामहरूमा प्रायः यहाँ एमातो गर्नु या जुनसुकै काममा प्रायः हेलमेट दिन्छ होइन केटाहरूलाई, केटाकेटी दुइटैले दिन्छ। त त्यो क्याप भयो भने हेलमेट लाउँदा चाहिँ अलिक कपालहरू बाङ्गो टिङ्गो हुने हुँदैन, एउटा राम्रो हुन्छ होइन, राम्रो फेस पनि राम्रो देखिन्छ। र अर्को क्याप भनेको त्यो जाडोमा लाउने क्याप हुन्छ नि, त्यस्तो खालको क्याप चाहिँ दुईवटा लिँदा चाहिँ राम्रो हुन्छ। यहाँ चाहिँ जाडो बवालै हुन्छ होइन, काममा जानुहुन्छ गएको जानुहुन्छ एकदमै हावा चल्छ, हावा पनि घाम भएको बेला पनि यहाँ चिसोमा चाहिँ एकदमै होइन जाडो हुन्छ। विन्टरको भनिरहेको छु म, जाडो सिजनको लागि भनिरहेको छु। त यहाँ चाहिँ अनि त्यसै गरी चाहिँ हाइनेक होइन, हाइनेक चाहिँ 2 पिस लिनु होला, तल माथिको होइन एउटा ब्ल्याक कलरको अनि आफ्नो जुन फेभरेट कलर छ हाइनेक चाहिँ त्यो लिँदा भइगयो। अनि विन्टर ज्याकेट चाहिँ सकेसम्म अब नेपालमा पनि पाइन्छ नि त, अब प्राय हामी लिने भनेको अब जापानको लागि भन्नुहुन्छ त्यहाँ पसलमा गएर सपमा त ऊ आफै निकालेर दिन्छ, बाक्लो खालको मोटो खालको होइन। त त्यो लिनु होला एक पिस, र एक पिस अलि पातलो खालको, मतलब कम्फर्टेबल होस् आफू बडीमा कतै कामहरूमा जान या कतै गएको जान घुम्न जान। अनि एउटा लङ खालको लिनु होला, ल एउटा मतलब बडीमा फिट हुने खालको कि मतलब तल अब हाइनेक साइनेक लगाएर पनि चल्दिने खालको होइन, त्यस्तो चाहिँ लिनु होला। 2 पिस लिँदा चाहिँ इनफ हुन्छ। यहाँ पनि ज्याकेटहरू एकदमै सस्तोमा पाइन्छ क्या, अनि त्यही भएर नेपालबाट त्यति भारी बोकेर नआउँदा नि ठिकै होला I think. अनि ग्लोभ्स पन्जा होइन, पन्जा पनि नेपालबाटै लिएर आउनु होला। यहाँ चाहिँ मलाई एकदमै अप्ठ्यारो भएको थियो कि अब साइकल लिएर कतै काममा जानु पर्यो, तर यहाँ चाहिँ एकदमै होइन हात चिसो हुन्छ क्या लाग्छ।
मतलब बरफ जस्तै हात हुन्छ क्या, एकदमै चिसो हुन्छ। अनि म चाहिँ यहीँ पन्जा किने, कति समथिङ 1400-1500 रुपियाँ पऱ्यो मलाई ग्लोभ्सको। त्यहाँबाट दुई जोड होइन, दुई सेट ग्लोभ्स लिएर आउनु होला। अनि ट्र्याक सुट होइन, ट्र्याक प्यान्ट जुन हामी भन्छौँ, अहिले म ट्र्याकै लाएको छु, त्यस्तो खालको। अब तपाईँहरू तिनवटा चारवटा ट्र्याक चाहिँ होइन, पेन्ट जस्तो हुन्छ नि हामी स्कुलमा लाउने, कलेजमा लाउने, त्यो पेन्टभन्दा चाहिँ यहाँ ट्र्याकै बेटर हुन्छ क्या। अब ट्र्याक चाहिँ दुईवटा बाक्लो खालको मोटो खालको लिनु होला जाडोको लागि, अनि दुईवटा अलि पातलो खालको गर्मीको लागि लिइहाल्नु होइन। चारवटा ट्र्याक लिँदा चाहिँ बेटरै हुन्छ। अनि कोट पेन्ट सबभन्दा मोस्ट इम्पोर्टेन्ट, यो चाहिँ छुट्टै राख्नु होला। पहिला चाहिँ तपाईँहरू अब लिइहाल्नु क्या। अहिले कोट पेन्ट अब तपाईँहरूको समथिङ 1-1.5 महिना छ, अब जापान आउनुहुन्छ। ब्ल्याक कोट पेन्ट र अब आफ्नो चोइस अनुसार प्रायः चाहिँ ब्ल्याक कोट पेन्ट र वाइट टी सर्ट चाहिँ लिने गर्छौँ। मैले नि त्यही ल्याएको थिएँ। अब यहाँ चाहिँ अब के भनौँ, orientation program, farewell program, interview खासमा हुने भनेको धेरै युज हुँदैन, वर्षमा त्यो दुईचोटि तिनचोटि युज होला होइन इन्टरभ्यूको लागि। अनि सोचेको अनि यो चाहिँ पार्टीहरूमा चाहिँ युज भइन्छ कोट पेन्ट होइन, तर लिएर आउनु क्या, यहाँ चाहिँ धेरै नै महँगो पर्छ कोट पेन्ट चाहिँ। अनि आफ्नो साइजको मिल्दैन त्यो पनि तनाव, सिलाउनलाई त यहाँ त धेरै नै झन्झट छ क्या, धेरै नै। अनि रेनकोट सकेसम्म आफूले एक सेट लिएर आउनु होला क्या, नत्र धेरै नै दुःख पाउनुहुन्छ। यहाँ चाहिँ अब साइकलमा हिँड्दाखेरि छत्ता लिएर हिँड्न पाइँदैन। हाम्रो नेपालमा त चल भाइ छत्ता लिएर पनि चल्दियो होइन, साइकल र छत्ता लिएर। यहाँ चाहिँ खासमा अब साइकल चलाएको बेला चाहिँ छत्ता लिएर जान मिल्दैन, त्यही भएर रेनकोट लिनुहुन्छ भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। त्यो रुल्समा पनि छ क्या रेनकोट। यो चाहिँ अब छत्ता लिएर कसैको साइकल लिएर पनि अलिकति पनि कसैलाई एक्सिडेन्ट भइहाल्यो भने एकदमै घाटा हुन्छ क्या, तपाईँहरूलाई फाइनसहित एकदमै धेरै फाइनहरू तिर्नुपर्ने हुन्छ। र अनि यहीमा म जोडिदिएँ, एक पिस छत्ता पनि नेपालबाटै बोकिहाल्नु होला, किनभने छत्ता तपाईँलाई पानीको टाइममा पनि काम लाग्यो। अब हिँडेर गएको नजिकै छ, या मलाई सुप्पा जानु छ, 7-Eleven जानु छ भने अब पानी परेको बेला त अब रेनकोट लाउन त झ्याउ लाग्छ नि त, त्यति बेला त छत्ता लिए अनि हिँडौँ भन्ने टाइपको हुन्छ। अनि हिँडेको बेला चाहिँ छत्ता युज गर्न पाइयो। अनि कहीँ गाडीमा जानु छ या कहीँ जानु छ भने रेनकोट युज गर्न पाइयो होइन। दुइटैको आफ्नो आफ्नो बेनिफिट छ। त विन्टरको यति नै भनौँ न अहिले। अनि चाहिँ मैले छुटेको कुरा के छ भने यसो फर्मल पेन्टहरू हुन्छ नि, फर्मल पेन्ट सर्ट, यो चाहिँ खासमा मैले केटाको लागि भने होइन, यति समर क्लोथिङ र विन्टर क्लोथिङ। अनि अब चाहिँ केटाकेटी दुइटैको लागि भन्छु, फर्मल पेन्ट सर्ट लिनु होला होइन। यहाँ चाहिँ अब कति कति अब फर्मल सर्ट पेन्ट एकदमै नेपालको होइन, किनेकै फर्मल सर्ट पेन्टहरू कति राम्रो राम्रो हुन्छ, कति राम्रो कलरहरू होइन। ए दुई सेट पेन्ट लिनुहुन्छ, दुईवटा सर्ट दुईवटा पेन्ट भने इनफ हुन्छ। आफ्नो आफ्नो कलर चोइसको लिनु होला। र केटीहरूले म के भन्न चाहन्छु भने अब ड्रेसिङ सेन्स त आफ्नै तरिकाले गर्नु होला होइन, सपिङ गर्नुहुन्छ। मैले जति भने पनि अब मलाई केटीको लुगामा त आइडिया छैन नि, तर पनि म दुई चारवटा कुरा भन्न चाहेँ। यहाँ चाहिँ प्राय तपाईँहरूलाई लाग्दै होला कि साडी बढी लग्नुपर्छ होइन, तर साडी चाहिँ अब दुई सेट साडी ल्याउँदा चाहिँ I think बेटरै होला, किनभने तपाईँहरूको पार्टीमा अनि ओरिएन्टेसनको बेला अनि सोचुग्योको बेला मतलब फेयरवेल प्रोग्रामहरू हुन्छ नि त, त्यस्तो त्यस्तो टाइममा चाहिँ अब केटीहरू साडी नै लाउँछ प्राय। साडी कुर्ताहरू लिइहाल्नु होला, तपाईँहरूको अब बेटर चोइस कस्तो कलरको हुन्छ होइन। अनि यही अब क्लोथिङ सेन्समा त अब जिन्स पनि युज गर्नुहुन्छ, जिन्स लिनु होला। अनि जिन्सहरूको बारेमा त मैले भने नै। अनि हुडी हुन्छ नि, केटाकेटी दुइटैको लागि हुडी पनि लिनु होला क्या। अब हुडी चाहिँ नर्मल हुडी पनि दुईवटा चाहिँ सकेसम्म ज्याकेट मोटो खालको लिनुभन्दा पनि हुडी चाहिँ मोटो खालको लिनु होला। एउटा स्टाइलिस पनि देखियो होइन, अलि फेसन टाइपको पनि देखियो र त्यसले जाडो पनि खेपिन्छ क्या, अनि त्यही भएर त्यो पनि लिनु होला। अनि अर्को चाहिँ मैले चाहिँ गएँ सुजतिर होइन, यो केटाकेटी दुइटैको लागि मैले भन्न गइरहेको छु। ब्ल्याक सुज होइन, अब कोटमा लगाउने हुन्छ नि त ब्ल्याक सुज। ब्ल्याक सुज लिएपछि अब डस्टर अनि चेरी पनि बोकिहाल्नु एउटा एउटा भए पनि, किनभने अब युज त गर्ने हो, वर्षमा दुईचोटि तिनचोटि मात्रै युज हुन्छ त अब डस्टर भयो भने यसो पोलिस हानेर कतै चल्दिने टाइपको हुन्छ होइन। अनि स्पोर्ट्स सुज अब केटीहरू पनि लिनु होला र केटाहरू पनि, केटा त लिएर नै आउनु होला स्पोर्ट्स सुज, अब काममा पनि जान भएको, घुम्न पनि भयो। अनि स्न्याकर सुज कतिलाई मनपर्छ कमेन्ट गर्नु त, केटा हो। अनि फर्मल सुज मतलब हुन्छ नि, एउटा फर्मल भन्नाले त्यही मैले कोटको लागि भनेको थिएँ होइन। ब्ल्याक सुज भन्नाले अब मैले चाहिँ बुटको कुरा गरेँ होइन, बुट चाहिँ एउटा लिँदा चाहिँ ठिकै हुन्छ होइन, मैले कस्तो बिर्सेको थिएँ। अनि पर्सनल केयर भन्ने अब आफ्नो पर्सनल थिङ्सहरू हुन्छ नि त, के के ल्याउने, त्योमा चाहिँ धेरै मान्छेहरू कन्फ्युज भएर आउँछ। यो केटाकेटी मैले दुइटैको लागि भनिरहेको छु है, यो होइन कि केटाको लागि मात्रै भिडियो बनाइरहेको छ, केटाको लागि मात्रै भनिरहेछ भन्ने होइन, केटीको लागि पनि हो। स्याम्पू होइन, अब स्याम्पू हुन्छ नि त आफ्नो आफ्नो सेन्सिल अनि के के हुन्छ मलाई त्यति थाहा भएन, मैले चाहिँ सेन्सिल युज गर्छु। अनि फेस वास आफ्नो अब जुन क्रिमहरू अलि युज गर्नुहुन्छ, अब 2-3 महिनाको लागि अब यहाँ आउने बित्तिकै त हरेक थोक त थाहा हुँदैन नि, सुपा यहाँ छ, कुन क्रिम लाउने, के किन्ने, के बेटर हुन्छ, पाउन त यहाँ पनि हरेक थोक पाइहाल्छ होइन, तर हामी चाहिँ बिस्तारै थाहा हुन्छ नि त, त्यति बेलासम्मको लागि चाहिँ लिएर आउँदा चाहिँ बेटर हुन्छ होइन। अब यहाँ चाहिँ कपाल झर्ने हुन्छ सुरुमा आएको बेला, अब फेसहरू सुकिन्छ एउटा त त्यो भयो, अनि एउटा मतलब धेरै कुराहरू हुन्छ कि यहाँ नयाँ आउँदाखेरि। अनि फेसवास लिनु, अनि एउटा एयरबड लिनु होला नेपालबाट, मैले चाहिँ यो एयरबड लिएर आएको छु। यहाँ चाहिँ अब ट्रेनमा हुँदाखेरि, अब बसमा हुँदाखेरि अब आफ्नो मोबाइल चलाउनु पऱ्यो भने एयरबड लगाएर चलाउँदा चाहिँ बेटर हुन्छ, किनभने यहाँ चाहिँ त्यति बेला चाहिँ अरूलाई डिस्टर्ब गर्नु हुँदैन। एउटा नेल कटर लिइहाल्नु, नेल कटर नेल काट्नलाई। अनि त्यसै गरी भ्यासलिनहरू युज गर्नुहुन्छ भने भ्यासलिनहरू लिनु होला। अनि सोप साबुन चाहिँ लुगा धुने र नुहाउने साबुन पनि बोकिहाल्नु होला। अब त्यो चाहिँ अब तपाईँहरू प्लेन टिकट कुन हिसाबले काट्नु भएको छ होइन, अब कति केजी लिन दिन्छ त्यो हिसाबले सपिङ गर्नु होला र मलाई यति यति सामान लगाउनुपर्छ भनेर। अनि टुथपेस्ट र कोलगेट होइन, ब्रस र कोलगेट पनि लिइहाल्नु होला। अनि अझै के छ, टवेल होइन, तौलिया जुन भन्छौँ हामी, टवेल पनि लिइहाल्नु होला, एक पिस दुई पिस। अब मैले त एक पिसै बोकेर आएको छु, अब दुई पिस बोक्दा नि ठिकै होला I think. अनि अब चाहिँ आएँ मैले किचन आइटममा होइन। किचन आइटममा चाहिँ छुटेको कुराहरू चाहिँ म पछाडि भन्छु, नत्र तपाईँहरू कमेन्ट गर्नुहुन्छ भने दाइ अझै के के छुटेको छ भन्नु भनेर, भाइ भन भनेर, त म फेरि नेक्स्ट भिडियो सर्टमा, यो भिडियो चाहिँ अलि लङै हुनसक्छ, त सर्टमा मैले छुटेको सामानहरूलाई पनि नोट गरेर के के मैले पनि यहाँ हेर्छु नि त के के छुटेको छ नोट गरेर तपाईँहरूलाई भन्छु या भिडियो बनाएर तपाईँहरूलाई सर्ट भिडियो मार्फत प्रोभाइड गराउँछु होइन। अनि किचन आइटममा चाहिँ अब म फर्स्टमा एउटा कुरा भनिदिएँ। यहाँ चाहिँ के हुन्छ भने हामी होस्टेलमा बस्छौँ नि त, हामी 6 महिना चाहिँ होस्टेलमा बस्नै पर्छ, त्यसपछि रुम लिएर बस्दा नि हुन्छ, नत्र कति गएकोको नियम हुन्छ 1 वर्ष गएको होस्टेलमा बस्नै पर्छ भन्ने। म पनि 1 वर्षको पैसा तिरेर आएको छु र 1 वर्ष मलाई होस्टेलमा यो गएको होस्टेलमा बस्नै पर्छ। तर I think कि एकदम राम्रो छ क्या हाम्रो प्रिन्सिपल अनि होस्टेल। मलाई चाहिँ रुममा त बसेको छुइनँ, विराटनगर मेरो नेपालमा विराटनगर घर हो, मैले चाहिँ आफ्नै घरमा बसिया हो होइन। त मलाई चाहिँ एकदमै राम्रो लागेको छ होस्टेल चाहिँ। होस्टेलमा चाहिँ तपाईँहरूलाई एउटा राइस कुकर दिन्छ र एउटा पानी तताउने जग दिन्छ होइन। त्योमा चाहिँ 4 जनाले युज गर्ने हो, 4 जनाले। त हामी दुई दुईजना बसिया छु र आफ्नो आफ्नो सामान ल्याएको थिएँ। म चाहिँ किचन आइटम नेपालबाट के के लिएर आउँदा चाहिँ बेटर हुन्छ भन्ने तपाईँहरूलाई बताउन गइरहेको छु। त फर्स्टमा प्यान हुन्छ नि, प्यान पनि कस्तो लिने त, इन्डक्सनवाला लिने। इन्डक्सन जुन पछाडि हेर्नु होला होइन, त्यसमा चाहिँ अब इन्डक्सन कतिलाई थाहा होला नहोला, लाइनमा होइन, लाइनमा तरकारी पकाउनेलाई चाहिँ इन्डक्सन भनिन्छ। त पसलमा गएर इन्डक्सनवाला प्यान भन्नुहुन्छ या कुकर भन्नुहुन्छ भने राइस कुकर अब के भन्नु म, राइस कुकर भन्दा पनि प्रेसर कुकर लिएर आउँदा राम्रो हुन्छ। अनि कप जस्तो हुन्छ नि अब चिया खानलाई नत्र पानी पिनलाई ग्लासै टाइपको, त्यस्तो 2 पिस लिएर आउँदा चाहिँ राम्रो हुन्छ। अनि ग्लास कप चाहिँ चिया खानलाई लिइहाल्नु आफ्नो हुन्छ नि, नत्र यहाँ किन्दा पनि हुन्छ, ह्याकुएन सपहरूमा सस्तैमा पाइन्छ। ग्लास चाहिँ लिइहाल्नु होला। अनि प्लेट चाहिँ दुईवटा लिइहाल्नु होला। मैले पनि दुईवटा प्लेट दुईवटा ग्लास लिएर आएको थिएँ। अनि थालो होइन थाल, ए सरी है, प्लेट भनिदिएँ मैले, थाल पनि भन्न लाग्छु।
त्यो राइस कुकर हैन, राइस कुकर पनि एउटा बोकिहाल्नु होला, किनभने प्राय अब साथीहरूसँग कतिको मिल्छ मिल्दैन हैन। अब दुईजना बस्नुहुन्छ मिल्ने साथी एउटै कन्सल्टेन्सीको हुनुहुन्छ भने चाहिँ मिलेर सपिङ गर्दा चाहिँ धेरै सामान लिएर आउन सकिन्छ हैन। अब यो भाँडाकुँडामा यहाँ अब एउटै साथीले भाँडाकुँडा लियो भने यहाँ आएर पनि नपाएको कुराहरू किन्न सकिन्छ, नत्र छुट्टा छुट्टै बस्ने प्लानिङ छ भने यसो सानो राइस कुकर अनि सानो प्यान लिँदा चाहिँ कति पर्छ र हैन, हैन त। अनि त्यो तरकारी चलाउने के भन्छ तपाईहरुमा, मलाई यसो चट्ट याद आएन, त्योहरू लिइहाल्नु होला। आफ्नो मतलब छुटेको सामानहरू यसो आफू के के युज हुन्छ भनेर आफूले पनि हैन यसो थप्नु होला यसमा सामानहरू। अनि स्न्याक हैन, अब खानेकुराहरू के के ल्याउने त त्यो म भन्न गइरहेको छु। वाइवाई चौचो एक कार्टन फर्स्टमा बोकिहाल्नु क्या, यहाँ चाहिँ आएर अब भोक लागेको बेला चाहिँ वाइवाई चौचो बनाएर खान भयो। काममा जाँदा नि एउटा चौचो बोकेर, नत्र कतै ब्यागमा राखिने एउटा चौचो, अब भोक लागेको बेला हानिदिने हैन। अब काजु अनि यो भुजियाहरू चाहिँ बिकाजी भुजियाहरू लिइहाल्नु होला, काजु लिइहाल्नु होला एक प्याकेट। अनि पास्ता चाहिँ पास्ता लिइहाल्नु होला 1 केजी, चिउरा लिइहाल्नु होला। अनि गुन्द्रुकहरू छ भने अब कतिको मम्मीहरू हुन्छ नि त गुन्द्रुकहरू दिने, खुल्ला चाहिँ नलिनु होला। अब मार्केटबाट जस्तो सेन्ट्रल मल भाटभटेनीको त लोगो हुन्छ, स्ट्याम्प हुन्छ, एक्सपायरी डेटहरू सब थोक हुन्छ, त्यस्तोबाट चाहिँ लिँदा एकदमै राम्रो हुन्छ हैन। यो अनि बिस्कुटहरू लिइहाल्नु होला, खानेकुरा चाहिँ बढी ल्याउनु होला, अझै थोक त यहाँ पनि पाइन्छ हैन। अनि मसला आइटम मैले भने, मसला आइटममा अब मसला आइटम चाहिँ यहाँ महँगो पाइन्छ हैन, मसला चाहिँ अलिक बोकेरै आउनु होला। त्यो पनि अब कस्तो खुला मसला चाहिँ बोकेर आउन मिल्दैन। अनि यहाँ चाहिँ सबै एक्सपायरी डेट भएको, अब डेट भएको जस्तै सामानहरू प्याकेटवाला सामानहरू मात्रै लिएर आउनु होला, नत्र खोसिन्छ एयरपोर्टमा, सब सामान खोसिन सक्छ। मतलब खुल्ला सामानहरू गुन्द्रुक भयो, मसला भयो, जुनसुकै खुल्ला सामान भयो भने एयरपोर्टमा निकाल्छ हैन, निकालिदिन्छ। तेल चाहिँ नलिएर आउनु होला, म चाहिँ लास्टमा भन्छु के के नलिएर आउनु होला भन्ने। अनि मिट मसला लिएर आउनु होला, गरम मसला, अनि जिरा धनियाँको पाउडर आधी केजी, अब कति प्लेनमा कति ल्याउन दिन्छ त्यो अनुसारले तपाईँहरू किन्नु होला। 500 ग्राम ल्याउनु होला चाहिँ म चाहिँ भन्छु। खुर्सानी पाउडर चाहिँ 500 लिनु होला, 500 ग्राम। हल्दी 500 ग्राम लिइहाल्नु होला। अनि सब्जी मसला, मिक्स मसलाहरू लिइहाल्नु होला। जुन जुन अब तपाईँहरूको टेस्ट कुन अनुसारको तरकारी पकाएर खानुहुन्छ त्यस्तो टाइपको मसलाहरू यसमा आफैले पनि एड गर्न सक्नुहुन्छ हैन। अनि अरू चाहिँ छुटेको कुराहरू म चाहिँ पछाडि तपाईँहरूलाई बताउँछु र के के ल्याउनु पर्दैन हैन, पाउँदैन। अब हुन्छ नि त धेरै थोकहरू एयरपोर्टमा खोसिन्छ नि त। मेरै साथीको अब ट्रान्जिट परेको थियो, हाम्रो 3 जना साथीहरू थियौँ र KTM to New Delhi transit परेको थियो। त्यहाँ चाहिँ साथीको सामान तेल अनि त्यो खुला जुन मसलाहरू थियो नि त्यो चाहिँ सब थोक निकाल्यो क्या। अनि हाम्रो चाहिँ जापानमा खोसिने भनेको म चाहिँ के भन्छु भने दाल, चना, चामल चाहिँ नबोकेर आउनु होला कि बरु त्यो पैसा बच्यो भने त्यहाँ चाहिँ यहाँ चाहिँ जापान नजिकै नजिक सुब्बाहरू हुन्छ। अब पहिलाको दादाहरूलाई भन्नुहुन्छ, नत्र टिचरलाई आफ्नो गएकोको सेन्सेलाई भन्नुहुन्छ भने तपाईँहरूले हेराइदिन्छ, नत्र गुगल म्यापमा यो गुगल म्यापको भिडियो पनि बनाउनेवाला छु। मैले चाहिँ टाइम नपाएर नबनाएको, मलाई धेरैजनाले कमेन्ट गरेको थियो होइन गुगल म्याप भिडियो बनाउनु, त्यो पनि बनाइदिन्छु तपाईँहरूको लागि। र यसो केही हेल्प चाहिएको छ भने मलाई यसो पर्सनल म्यासेजहरू पनि गर्दा हुन्छ र नबुझेको कुराहरू कमेन्टमा सोध्नुहोला। र म यति नै भन्न चाहेँ यो भिडियोमा। हस् त आजको लागि म बिदा लिन चाहेँ। आरिगातो गोजाइमास, धन्यवाद, thank you.